जहाँ मन शान्त हुँदै जान्छ त्यहाँ सुखानुभूति हुन्छ, जहाँ मन अशान्त हुन्छ त्यहाँ दुखानुभूति हुन्छ। तपाईसँग धन धेरै छ तर मन हल्लिरह्यो भने त्यो धनको बावजुद दुःखको अनुभूति हुन्छ। तपाईँले भर्खरै बिहे गर्नुभयो, हनिमुनकै पीडित चलिरहेको छ, तर मन भूतकाल भविष्यकालमा रुमल्लिरह्यो भने त्यो हनिमुनको स्वाद हनी एकातिर मुन अर्कोतिर जान्छ। भर्खरै पुत्र लाभ भएको छ, बहुत खुसी हुने टाइम हो, तर मन हल्लिरह्यो, शङ्का उपशङ्का जागिरह्यो भने त्यो पुत्र लाभ पुत्री लाभ हुँदा पनि दुःखद अनुभूति हुन्छ। ल एकचोटि अवैधानिक पुत्र जन्माउनुहोस् त, पुत्रै जन्मेको हो, तर सुख हुन्छ कि दुःख हुन्छ? त्यो बेला दुःख हुन्छ। किन? ला यसको बाउ नै छैन, अवैधानिक, हाम्रो देशमा यस्तो चलनै छैन, अब मेरो हालत के होला? पुत्रै जन्माएको हो तैपनि तपाईँ दुखी, किनकि मन हल्लियो धेरै है। मनको चञ्चलता, मनको चाञ्चल्य दुःख हो, मनको स्थैर्य सुख हो। अरे पागल, कहाँ धनमा खोजिरहे सुख? अरे पागल, कहाँ पत्नीमा खोजिरहे सुख? अरे पागल, कहाँ खोजिरहे पदमा सुख? अरे पागल, सुख कहाँ कहाँ खोजिरहेको? पैसोमा। पैसोको डुङ्गुर अगाडि छ, ला तँलाई 1 अरब रुपियाँ दिएँ मैले, तर तेरो टाउकोमाथि चाहिँ झुन्डिरहेको तलवार कहिले खस्छ थाहा छैन, यो पैसा गन त भन्दा त्यो पैसा पाउँदा खुसी हुन्छ कि दुःख हुन्छ? किन? पैसा त दिएकै हो, किन दुःख भएको? तलवारमाथि झुन्डिएकोले हो? होइन, तलवार त खसेकै छैन, के को दुःख? हँ, झुन्डेको त हो, तर खसेको छैन तपाईँमाथि। धन पाएकै हो, तलवार झुन्डेकै हो, न तलवार खसेको छ न धन छिनेको छ, तैपनि दुःख हुन्छ। किनभने त्यो बेला शङ्का जाग्छ, यो तलवार कुन बेला खस्छ, मेरो गर्दन काटिन्छ। बस यति विचार भए पुग्छ तपाईँको सुखलाई समाप्त पार्नलाई। एउटो झिङ्गो जत्रो विचार, एक मच्छर साला इंसान को हिजड़ा बना देता है। यो डायलग सुन्नुभयो होला। एक मच्छर इंसान को हिजड़ा बना देता है। अनि यो मच्छर विचार हो, त्यो बाहिरको मच्छर होइन, भित्रको मच्छरको कुरा गर्दैछु। अत दुःख के हो? मन हल्लिनु। सुख के हो? यति खोजे पुग्ने, कहाँ छोरा खोजिरहेको, कहाँ लोग्ने, कहाँ केटाको पछि, कहाँ केटीको पछि, कहाँ धनको पछि, कहाँ पदको पछि, के पागलपन हो यो हौ? यति बुझे जिन्दगी यति सरल हुन्थ्यो। अहिले पनि के के खोजिरहेर हेर्नु त, ढाडै बङ्ग्याइसक्यो। खोज्दा खोज्दा के खोज्याएर बस्यो? सर सुख खोज्याएर बस्यो, गलत ठाउँमा खोज्नु। अतः पुनः बुझ्नु, मन हल्लियो भने दुःख हुन्छ, मन शान्त भयो भने सुख हुन्छ। बाँकी रह्यो बेसिक निड्सको, गाँस बास कपास, साधकलाई बाहेक उमेर पुगेका अरूलाई सहवास, सामान्य बेसिक निड्स। यतिको लागि त पैसै नभए पनि आउँछ। प्राणीहरूले पैसा तिर्दैन त्यसको लागि, अरू कसै पशुले पैसा तिर्छ? घाँस बास कपास सहवासको लागि केही पनि तिर्दैन, उनीहरूलाई फ्रीमा छ। र हाम्रो 21st सेन्चुरीमा पनि यो समस्या होइन, तपाईँसँग छैन भने अरूले दिने कुरा हो। त्यसकारण ढुक्क भएर बाँच्नुहोस्। मसँग गाँस बास नै छैन, चिन्ता गर्नु पर्दैन। सडकमा लन्ठङ लन्ठङ हिँडेकाहरूलाई टप्प टप्प टिपेर यस्ता आश्रमहरू छन्, मानव सेवा गर्ने आश्रमहरू, फ्रीमा खुवाइदिन्छ तपाईँलाई, फ्रीमा बिछौना, राइट? सो गाँस बास कपास 21st सेन्चुरीको प्रब्लम होइन, हाम्रो प्रब्लम होइन त्यो। हाम्रो प्रब्लम के हो त? हामी जति गरे पनि सुखी भएनौँ, जति गरे पनि पीडित रह्यौँ, यो हाम्रो प्रब्लम हो। यो हाम्रो भनेको के नेपालीको होइन, अमेरिकावासीहरूको पनि त्यही प्रब्लम हो, इङ्ल्यान्डवासीको पनि, जापानिजहरूको पनि त्यही प्रब्लम हो। सबै छ तर सुख भएन। त्यसकारण सुखी हुनकै लागि थरी थरीका क्रियाकलाप अझै जारी छन्, तर हरेक क्रियाकलापले उनीहरूलाई दुःख थप्दै जान्छ। किन? किनकि वस्तु बढेर क्रियाकलाप बढेर सुखी हुने होइन, मन शान्त भएपछि हुने सुख हो, मन अशान्त भएपछि हुने दुःख हो। अतः स्थिर सुखम आसनम। यहाँ स्थिर सुखम आसनम भनिरहँदा पतञ्जलिको आसन सिंहासन या टाडासन या वृक्षासन, यो आसनको कुरा गर्नुभएको होइन। यसमा ध्यानमा बस्ने आसनको कुरा गर्नुभएको पतञ्जलिले। त्यसमा के आउँछ? सुखासन, सजिलो आसन, वज्रासन, पद्मासन, सिद्धासन, स्वस्तिकासन, अर्धपद्मासन, यी जम्मै ध्यानमा बस्ने आसन हुन्। कुनै पनि आसन किन नहोस्, यो ध्यानको लागि हो। तर यहाँ दुई कुरा जोड्नु पर्यो, यो स्थिर हुनु पर्यो। किन स्थिर हुनु पर्यो भने जब जब मान्छेको मन अस्थिर हुन्छ, आसन अस्थिर भइदिन्छ। यो कुरा याद राख्नुहोस्। जब जब मान्छेको मन अस्थिर भइदिन्छ, आसन अस्थिर भइदिन्छ। र जब जब आसन अस्थिर हुन्छ, यसको उल्टो मन अस्थिर भइदिन्छ फेरि। त्यसैले जब मन हल्लिन्छ नि, शरीर बढी हल्लिन्छ अटोमेटिकल्ली। यो हल्लिएको मैले हल्लाएको, यो हल्लिएको होइन यो। सर हजुरको पनि त हल्लिरहेको छ नि, मन धेरै अस्थिर भयो कि क्या हो? No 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 no, यो हल्लाएको, यो पर्पसली हल्लाएको। अनि यो पनि याद राख्नुहोस्, डिप्रेसन भयो भने पर्पसली पनि हात स्विफ्टली हल्लाउनै सक्दैन। हात हल्लाउ भने ए ए यता हो भने हे कछुवा हिँडे जस्तै डिप्रेसन भएपछि कन्ट्रोलबाट शरीर बाहिर गयो। डिप्रेसनमा नि के अरे कन्ट्रोलबाट शरीर बाहिर गयो। त्यसकारण जब डिप्रेस हुन्छ, शरीर आफ्नो कन्ट्रोलबाट बाहिर जान्छ, कुद्न सक्दैन, बेस गरी हात हल्लाउन सक्दैन, बोल्नु पर्दाखेरि ओठ चल्दैन। यो डिप्रेसनको सिम्टम्स हो, किनकि कन्ट्रोलबाट शरीर बाहिर गयो। अनि मन बहुत चञ्चल हुँदा सामान्य मान्छेले पनि के गरेर बसेको हुन्छ? खुट्टा हल्लाएर बसेको हुन्छ, टुई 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 टुई। कति मान्छेले चाहिँ यो हात हल्लाएर बसेको हुन्छ त्यसरी। देख्नुभयो हो? किन देख्नु पर्यो, जिन्दगीभर भोगेको त्यही हो। यो शरीर जब अनायास हल्लिन्छ नि, यो शरीर किन हल्लिएको? मन हल्लिएपछि हल्लिन्छ। यो कुरा याद राख्नुहोस्, किनकि यो अटोमेटिकल्ली हल्लिनु भनेको पनि मनको कन्ट्रोल शरीरमाथि भएन, शरीर कन्ट्रोलबाट बाहिर गयो, त्यसकारण हल्लिन्छ। अनि शरीरलाई चाहेर पनि हल्लाउन सक्दैन, जति स्पिडमा हल्लाउनु पर्ने हो डिप्रेसनमा, त्यो पनि कन्ट्रोलबाट शरीर बाहिर गयो। अनि केही नभएमा यस यसो गरेर पनि बस्छ मान्छे, कन्याएको होइन, कन्याउन आउँछ त्यो बेला जब तपाईँलाई बहुत गाह्रो हुन्छ, बहुत विचार हुन्छ, मन बहुत हल्लिन्छ, त्यो बेला तन बहुत हल्लिन्छ। यसलाई यसरी बुझौँ, तन तपाईँको कन्ट्रोलबाट बाहिर जान्छ। अब गाडी ड्राइभरको कन्ट्रोलबाट बाहिर गयो भने के हुन्छ? जिन्दगीमा त्यही त भइरहेको, अरू के भइरहेको? कहिले लोग्नेमा ठोकिन्छ यो गाडी, कहिले स्वास्नीमा ठोकिन्छ, कहिले छोराछोरीमा ठोकिन्छ, कहिले छरछिमेकमा ठोकिन्छ, कहिले नेतामा ठोकिन्छ, कहाँ मात्रै ठोकिँदैन हौ। किन ठोक्या यो गाडी? यो ठोक्नकै लागि बनाएको त होइन यो गाडी, नठोकिनको लागि बनाएको हो। तर ठोक्या ठोकै छ, चलायो कि ठोकिन्छ। मलाई तिमीसँग बोल्नै मन लाग्दैन, बोल्यो कि यो झगडा हुन्छ भनेको मतलब चलायो कि ठोक्यो। तिमीलाई हेर्नै मन लाग्दैन, हेऱ्यो कि झगडा हुन्छ। किन? किनकि हेऱ्यो कि झगडा हुन्छ भनेको ठोकिन्छ। यानि जिन्दगीभर हाम्रो यो शरीर कहीँ न कहीँ गएर ठोकिरहेको हुन्छ, किनकि यो कन्ट्रोलबाट बाहिर गयो। अब बुझ्नुहोस्, मान्छे दुखी किन त भन्नाले उसको तन नै कन्ट्रोलबाट बाहिर छ। मैले दुईवटा उदाहरण दिएँ। मन बहुत चञ्चल हुँदा शरीर आफसे आफ चल्छ, चलाइरहेको हुन्छ, खुट्टा चलाइरहेको हुन्छ, हात चलाइरहेको हुन्छ, के के गरिरहेको हुन्छ। यो कुरा बच्चाहरूमा लागु हुँदैन फेरि, because they are in growing period.
उनीहरू त हल्लाई हल्लाई नै विकास गर्ने टाइम हो। त्यसकारण त्यो साना बच्चाहरूको कुरा गरेको होइन, यो ठुला बच्चाहरूको कुरा गरेको। उमर 55 की दिल बचपन की भन्छ नि। विकास दिलको हुनुपर्ने हो, शरीरको त विकास भयो, दिलको विकासै भएन भने उमर 55 की दिल बचपन की, यिनीहरूको कुरा गर्दैछु। त्यसकारण शरीर आफ्नो कन्ट्रोलबाट किन बाहिर गयो त भने मन आफ्नो कन्ट्रोलबाट बाहिर गयो, त्यसको परिणाम शरीर कन्ट्रोलबाट बाहिर गयो, डिप्रेसन भयो, जति छिटो हिँड्नुपर्ने हिँड्न सकेन, जति छिटो बोल्नुपर्ने बोल्न सकेन, जति छिटो हात हल्लाउनु पर्ने हल्लाउन सकेन। त्यसकारण त डिप्रेसन भएपछि चाहिँ प्रेम असम्भव हुन जान्छ, किनकि उसको स्पिडै हुँदैन। अब प्रेममा त स्पिड चाहिन्छ बोल्नलाई, रियाक्सन गर्नलाई। प्रेम भङ्ग हुँदै जान्छ। किन? किनकि स्पिडै छैन। हाइवेमा गाडी कछुवाको गतिमा बिस्तारै हिँड्यो भने ओहो तिम्रो गाडी त बहुत शान्त रहेछ, बिस्तारै हिँड्दैछ हुन्छ कि पछाडिकोले हानिदिन्छ, पछाडिकोले हानिदिन्छ। तपाईँको जीवनमा पनि स्पिड कन्ट्रोल भएन भने मैले केही गरेको छैन कसैलाई, त्यही पनि मलाई सबैले दुःख दिन्छ, किनकि तपाईँ स्लो भयो, अरूले हान्दै गएको के त्यो। याद राख्नुहोस्, मैले केही पनि गरेको छैन कसैलाई, मैले कसैलाई केही गरेको छैन, तर सबैले मलाई पेल्छ। किन नपेल्नु? तपाईँको गति स्लो छ, तपाईँको स्लो मोसनको कारणले गर्दा फास्ट जानेहरूलाई चाहिँ त्यहाँ बाधा भइरहेको छ, उनले हान्दै अगाडि जान्छ। त्यही भएको हो। तपाईँको दाइले हान्यो होइन तपाईँलाई, लोग्नेले स्वास्नीले झपार्यो होइन। स्पिड कम भएका श्रीमानलाई कुनै पनि चाहिँ स्पिड बढी भएका श्रीमतीले चाहिँ बाँकी नै राख्दैन, बिचरा श्रीमानहरू। अनि दोष श्रीमतीलाई नदिनु, तपाईँको स्पिड कम छ भनेर बुझ्नु। दोष दाइ भाइलाई नदिनु, तपाईँको स्पिड कम छ भनेर बुझ्नु। किनकि स्पिड कम भएकालाई यी सडकमा हेर्नुहोस् त, अमेरिकाको सडकमा, युरोपको सडकमा हेर्नुहोस् त, गाडी 120 किलोमिटरको स्पिडमा हिँडिरहेको हुन्छ, उनीहरूले चाह्यो भने 200सम्म बढाउन सकिन्छ, गाडीको मेकानिजम नै त्यस्तो हुन्छ। र कुनै गाडी चाहिँ स्लोमा गयो भने पुलिसले समात्छ, होइन? किनकि स्लोमा गयो भने पछाडि आउनेले एक्सिडेन्टमा मारिदिन्छ तपाईँलाई। तर यार तपाईँलाई बहुत दुःख छ होइन, लोग्ने स्वास्नी छोरा छोरी अरूले तपाईँलाई पेल्यो भनेर, किनकि तपाईँको स्पिड स्लो भएपछि पेलेन भने उनीहरू नष्ट हुन्छ। त्यसकारण उनीहरू स्पिडमा छ, तपाईँको कारणले उनीहरूको स्पिड कम भइरहेको छ। त्यसकारण उनीहरूले चाहिँ हान्ने भनेर हान्नै पर्दैन, उनीहरू स्पिडमा आइरहेको छ, तपाईँ त्यहाँ बाधाको रूपमा स्लो छ भने हानेरै अगाडि बढ्छ। अनि तपाईँको डायलग त्यही होइन, मलाई सबैले हेप्छ, अरे यार मेरो स्पिड कम छ भनेर बुझ्नु न, सबैले हेप्छ भनेर बुझ्यो भने यसले झन् बढी तपाईँलाई डिप्रेस बनाइदिन्छ। मेरो स्पिड कम भयो त्यसकारण सबैले मलाई हान्यो, त्यसकारण I should boost up myself. अरूको स्पिड मैले कम गराउन सक्दिनँ, तर मेरो स्पिड त बढाउन सक्छ नि। अरूलाई पक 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 त्यति स्पिडमा नआऊ, मलाई डर लाग्छ त्यो भनेर हुन्छ। एकजना मान्छे भेट्ने हो र संसारमा? कति मान्छेलाई लाग्छ यो लोग्ने ठिकै छैन भनेर अर्कैसँग जान्छ, किनकि यसको स्पिड कम छ भनेर। अर्को पनि त उही हुन्छ, सबैले मलाई पेल्छ भनेर जानुहोस्। तपाईँले श्रीमती फेर्दै लोग्ने फेर्दै जाने मान्छेहरू छन् नि, हरेकपल्ट त्यस्तै भेट्टाइन्छ, अनुहार मात्रै फरक हुन्छ। किन? सबैले धोका दिने, धोका खाने मान्छेलाई सबैले धोका दिन्छ। किन भन्नाले उसको स्पिड कम छ, ऊ आफूलाई करेक्ट गर्दैन, अरूलाई करेक्ट गरेर हिँडेर हुन्छ। And whole life we have been same business. So याद आयो होला नि कसले मलाई हान्यो भन्ने कुरा। किन हान्यो भने यो साला खत्तम मान्छे भन्ने हामी गाली गर्छौँ नि उसलाई। नो, ऊ खत्तम होइन, तपाईँको स्पिड कम हो होइन यो कुरा। त्यसो भए बढाउनु स्पिड। अरूलाई गाली गर्ने होइन, आफ्नो स्पिड बढाउनु। जब तपाईँ आसनमा बस्नुहुन्छ, कुनै आसनमा, स्थिर भनेको के हो? त्यसमाथि मेरो कन्ट्रोल छ भनेको हो। हात हल्लिनु, गोडा हल्लिनु, ए यहाँबाट गएर पाठेर आउँछ, दुखेर आउँछ, मलाई त बहुत दुख्छ सर, कन्ट्रोलबाट बाहिरै छैन, दुख्दैन। आफ्नो शरीर भन्छ, आफ्नै कन्ट्रोलमा छैन। अब यो मान्छेले फेरि आफ्नो शरीर आफ्नो कन्ट्रोलमा छैन, बिहे गरेर अरूको शरीर आफ्नो बनाउनु खोज्छ फेरि, जसलाई श्रीमती भनिन्छ, जसलाई श्रीमान भनिन्छ। अब फेरि सन्तान जन्माएर त्यो सन्तानलाई कन्ट्रोल गर्न खोज्छ, आफ्नो शरीरलाई कन्ट्रोल गर्न सक्दैन, छोराको शरीरलाई चाहिँ हे यहाँ नजा त्यहाँ नजा, यो नगर नगर, आफूले गर्न कन्ट्रोल आफूलाई सक्नुहुन्छ? यार एउटा जाब भएको आफ्नो शरीर आफ्नो नियन्त्रणमा छैन, छोराको शरीर नियन्त्रण गर्न खोज्छ।
छोरीको नियन्त्रण गर्न खोज्दा डिप्रेसन भएर मर अब भन्नु पर्दैन अब। किन भन्नाले आफू त कन्ट्रोलमा छैन, उनीहरूको शरीर कसरी कन्ट्रोल गर्ने? अनि तपाईँ डिप्रेसन एङ्जाइटीको शिकार हुँदैन। So all you have to do is control your body. And once you control your body, you will control surroundings. जुन दिनमा तपाईँको शरीर तपाईँको कन्ट्रोलमा आउँछ, दुनियाँ तपाईँको कन्ट्रोलमा आउँछ। कत्रो अद्भुत रहस्य छ यसमा। स्थिर सुखमासनम। पहिलो कन्ट्रोल छोरालाई होइन, छोरीलाई होइन, श्रीमतीलाई होइन, श्रीमानलाई होइन, उनीहरू जम्मै शरीर हुन्। त्यसकारणले समबडी भन्छ नि। समबडी, बडी भने के? शरीर होइन। So don't try to control any body. कसैको बडीलाई कन्ट्रोल गर्ने कोसिस नगर्नु, कन्ट्रोल गर्ने कोसिस गर्नु आफ्नो बडीलाई, किनकि यो तपाईँको सबभन्दा नजदिकको बडी यो हो। र गजबको कुरा, जब यो बडी कन्ट्रोल हुन्छ, अरूको बडी पनि अटोमेटिकली कन्ट्रोल हुन्छ। लोग्ने स्वास्नी, छोरा छोरी, दाई भाइ, नेता, देशका मान्छेहरू मैले भने जस्तो एउटै नटेर्ने किन भएका हुन् त भन्नाले म उनीहरूको बडीलाई कन्ट्रोल गर्न खोज्छु। बडीलाई कन्ट्रोल भने के हो? मैले भने जस्तो उठ भनेपछि उठ, बस भनेपछि बस, मेरो काम गर्दै भनेपछि गर्दिनँ। त्यो बडीलाई कन्ट्रोल गर्न खोजे होइन मैले बडीलाई कन्ट्रोल गर्ने होइन, मैले त मेरो बडीलाई कन्ट्रोल गर्ने। टक्क एउटा आसनमा बस्यो, 3 घन्टा 36 मिनटमा सिद्ध हुन्छ यो बडी। तर यो एकै दिनमा 3 घन्टा 36 मिनट पुर्याउनु पनि होइन फेरि, राइट? यो बिस्तार बिस्तारै बिल्डअप हुँदै जाने कुरा। आज तपाईँको शरीर एउटा आसनमा बस्यो, टक्क नहल्लिकन कति बसिन्छ चेक गर्नु त्यसलाई। 10 मिनटपछि चाहिँ दुख्न थाल्छ, या 5 मिनटमा दुख्न थाल्छ, या आधी घन्टामा दुख्न थाल्छ, चलाउनु मन लाग्छ, हल्लाउनु मन लाग्छ। यो आजको मेरो क्षमता हो। तर भोलि यसरी बस्दाखेरि 10को ठाउँमा 11 पुर्याउनुहोस्, 11को ठाउँमा 12 पुर्याउनुहोस्, 13 पुर्याउनुहोस्, यो मिनट बढाउँदै जानुहोस्। अनि यसरी शरीर शिथिल हुँदै गयो, कन्ट्रोलमा आउँदै गयो। त्यो शरीर कन्ट्रोलमा आउँदै जानु भनेको मन कन्ट्रोलमा आउँदै जानु। जसरी उदाहरणको रूपमा यो कपभित्र पानी छ, अब यो पानीलाई नहल्लाउने हो भने पहिला त मैले कपलाई हल्लाउनु भएन, कप हल्लिरह्यो भने पानी हल्लिरहन्छ। अतः कपलाई टक्क नहल्लाइकन स्थिर राखिदिएँ भने एकछिन त पानी अझै हल्लिन्छ, ऊ हल्लिरहेकै छ। तर बिस्तारै बिस्तारै त्यो पानी सधैँको लागि शान्त भइदिन्छ, किनकि कप हल्लिएन। त्यो कप मेरो शरीर हो, त्यो पानी मेरो मन हो। मनलाई नहल्लाउने हो भने तनलाई नहल्लाउने हो। फेरि पनि याद राख्नुहोस्, मनलाई नहल्लाउने हो भने तनलाई नहल्लाउने हो, किनकि तन हल्लिरह्यो भने मन हल्लिरहन्छ। यसको मतलब हल्लिरहनु भनेको फेरि अब बक्सिङ खेल्दा हल्लाउनु पर्यो, हो हिँड्दा हल्लाउनु पर्यो, बोल्दा हल्लाउनु पर्यो। यहाँ हल्लिए पनि कन्ट्रोलभित्रको हल्लाइ छ त्यहाँ। त्यसकारण यहाँ कन्ट्रोलमा, आफ्नो कन्ट्रोलभित्र बसेर त जति हल्ला पनि भयो, तर अटोमेटिकली ऊ हल्लिन थाल्यो भने, यो पृथ्वी चाहिँ अटोमेटिकली हल्लिन थाल्यो भने के हुन्छ? भुइँचालो हुन्छ, सबै गोलमाल हुन्छ ऊ अटोमेटिकली हल्लियो भने। एउटा पृथ्वी जब 4-5 सेकेन्डदेखि लिएर केही मिनट हल्लिदियो भने प्रलय जान्छ त, ठुल्ठुलै मेगा अर्थक्वेक भनिन्छ त्यसलाई। आफ्नो कन्ट्रोलबाट बाहिर गएर पृथ्वी हल्लिदियो भने सबै भस्म भइदिन्छ। त्यस्तै हाम्रो शरीर पनि त पृथ्वी हो, भौतिक हो, पृथ्वी जस्तै यो पनि त्यतिकै हल्लिरह्यो भने भुइँचालो गएको हुन्छ। त्यो कहाँ? मनमा भुइँचालो गइरहेछ। अनि परिणाम परिवारमा देखिन्छ, झगडा, पीडा, दर्द, समस्या, खिन्नता, बेइमानी, बदमासी, सबै कुरा। अब वैशाख आउँदैछ, मान्छेले बिहे गर्न थाल्छ। सबभन्दा पहिला सोध्नुहोस्, लोग्ने कस्तो होइन, ऊ कति मिनट शान्त बस्न सक्छ शरीर नहल्लाइकन? 3 घन्टा 36 मिनटवाला खोज्नुहोस्, नो प्रब्लम होल लाइफ। हे श्रीमान श्रीमती हुनेहरू, 3 घन्टा 36 मिनट चुपचाप बस्न सक्ने कोही छ मलाई बिहे गर्ने भनेर विज्ञापन दिँदा केही फरक पर्दैन, यदि बिहे गर्न रहर छ भने। यो अलि अति भने कि क्या हो, उदाहरण मात्रै हो यो। जो मान्छे स्थिर छैन त्यो मान्छेले अरूलाई दुःख दिन्छ, जो मान्छे आफू स्थिर छ उसले अरूलाई दुःख दिनै सक्दैन। तपाईँलाई एउटा राम्रो श्रीमान खोजे होइन, राम्रो श्रीमती खोजे होइन, तपाईँले धनको आधारमा, पदको आधारमा, प्रतिष्ठाको, एजुकेसनको आधारमा राम्रो खोज्नुहुन्छ, अनुहारको आधारमा, रङ। उसको शरीरमाथि कति कन्ट्रोल छ त्यसको आधारमा ऊ राम्रो र नराम्रो निर्धारित हुन्छ। Point to be noted.
उसले आफूलाई कति कन्ट्रोल गर्छ उसको शरीरलाई। अनि यो कन्ट्रोल शब्द पोजिटिभ सुनिँदैन। कन्ट्रोल भनेको त जबरजस्ती पनि हो, नियन्त्रण भनेको कहिलेकाहीँ चाहिँ यो नेगेटिभ शब्द पनि हुन्छ, किनकि नियन्त्रण भने जबरजस्ती नियन्त्रण पनि हुन्छ। यहाँ पतञ्जलिले पहिल्यै भन्नुभयो, स्थिर त राख्ने हो तर सुख चाहिन्छ त्यहाँ फेरि। भनिदिएको छु, जबरजस्ती यस्तो ल मैले 3 घन्टा 36 मिनट सिद्ध गरेर एउटा गतिलो श्रीमती पाउँछु भनेर यस्तो बस्ने होइन। फेरि गतिलो श्रीमान पाउनु पर्दो रहेछ, शरीर स्थिर राख्नु पर्दो रहेछ, यहाँ दुखेछ, यहाँ आथा उठु उठु टाटा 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 ढुटु टिटिट सबै भइरहेछ, जबरजस्ती शरीरलाई कन्ट्रोल गर्ने त्यसको बारेमा भनेको होइन। स्थिर त हुने नै हो तर जबरजस्ती होइन। त्यसकारण तपाईँले जबरजस्ती चाहिँ खप्ने होइन, राइट? त्यो सुखपूर्वक हुनु पर्यो। जति जति बस्दै गयो त्यति त्यति सुखद हुँदै जानु पर्यो, आनन्दित हुँदै जानु पर्यो। संस्कृतमा बलात् भन्ने बलबाट आएको हो, बहुत शालीन शब्द हो यो। रेप सुन्दा रेप र बलात्कार हामी चाहिँ इन्टरचेन्जेबल वर्डको रूपमा युज गर्छौँ, तर त्यो होइन। बलात् भनेको बलपूर्वक, बल शब्दलाई पञ्चम विभक्तिमा लग्दा बलात् हुन्छ। अनि यो बलपूर्वक जे कुरा गरिन्छ सबै बलात्कार हो। Can you imagine it? त्यसैले त्यही कुरा फेरि प्रेमपूर्वक गरियो भने बलात्कार होइन। प्रेमपूर्वक गरियो भने त्यसलाई चाहिँ प्यार भनिन्छ, जबरजस्ती गरियो भने त्यसलाई बलात्कार भनिन्छ। फरक त्यति मात्रै हो। बलात्कार भनेको रेप होइन, जबरजस्ती जे कुरा गरियो भने त्यो बलात्कार भन्छ, शाब्दिक अर्थ त्यही हो। तर त्यही कुरा फेरि प्रेममा गरियो भने गर्ने त त्यही कुरा हुन्छ, तर त्यसलाई प्यार भनिन्छ फेरि, किनकि प्यारमा सुख जोडिन्छ, गर्ने त त्यही हो। बलात्कारमा दुःख जोडिन्छ, गर्ने त त्यही हो। त्यसैले शरीरलाई बलात्कार नगर्नु आफ्नो। पतञ्जलिको आशय यही हो कि शरीर, आफ्नो शरीरलाई जबरजस्ती थुन्ने पनि होइन, त्यो सुखद हुनु पर्यो। सुखद कहिले हुन्छ? मन शान्त हुँदै गएपछि। मन शान्त कहिले हुन्छ? जब शरीर स्थिर भएपछि। इन्टरचेन्जेबल। जति शरीर चाहिँ स्थिर हुँदै जान्छ त्यति मन शान्त हुँदै जान्छ, जति मन शान्त हुँदै जान्छ त्यति शरीर स्थिर हुँदै जान्छ। त्यसकारण जो मान्छेको शरीर स्थिर छैन नि, खालि शरीर हल्लाइरहन्छ, चलाइरहन्छ, उनीहरू मनबाट बाहिर छन् र यस्तो मान्छे दुखी छ। अनि त्यो दुखी मान्छेले फेरि बिहे गर्दाखेरि अर्को श्रीमान श्रीमती अर्को बढी आयो नि, त्यसलाई पनि दुखी बनाउँछ। उसले छोराछोरी जन्माउँछ नि, सुखी बनाउन सक्दैन। एउटा जाबो स्थिर सुखमासनम शब्दभित्रका गहराइहरू हेर्नुहोस् त। आजको लागि यत्तिकै।